नमस्कार, श्रीनगर समाचारमा स्वागत छ। म विष्णु घिमिरे। पाल्पाको रम्बा गाउँपालिकाको अगाहाखोलामा कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव तथा दोस्रो अगाहाखोला डान्स आइडल सुरु भएको छ। माघ 5 गतेदेखि 7 गतेसम्म आयोजना गरिएको महोत्सवको पहिलो दिन दर्शकहरूको घुइँचो लागेको थियो। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी पाल्पाको रम्बा गाउँपालिकाको अगाहाखोलामा दोस्रो पटक कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव तथा दोस्रो अगाहाखोला डान्स आइडल आयोजना भएको हो। अगाहाखोला सहारा कृषि सहकारी संस्था लिमिटेड र पिपलडाँडा सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेडको संयुक्त आयोजना र रम्बा गाउँपालिका र अगाहाखोला सहर सरोकार समाज काठमाडौँको सहआयोजनामा रम्बाको पिपलडाँडामा कृषि पर्यटन एवं सांस्कृतिक प्रवर्धनका लागि महोत्सव आयोजना गरिएको हो।
महोत्सवहरूले यहाँको रम्बा गाउँपालिकाको कृषिजन्य वस्तुहरूको प्रदर्शनी भइरहेको छ। यसले गर्दा उत्पादनमा र कृषकहरूलाई केही न केही हौसला बढ्छ। आफ्नो उत्पादनहरू प्रदर्शनी गर्न पाउँदा यहाँको स्थानीय स्तरको उत्पादनहरूको प्रचार प्रसार हुन्छ र यसले गर्दा समग्र रम्बा गाउँपालिकाको कृषि क्षेत्रलाई केही न केही विकासको लागि केही न केही टेवा पुग्छ भन्ने जस्तो लाग्छ। अनि विभिन्न किसिमका यस किसिमका कार्यक्रमहरूले कृषकहरूलाई भित्रदेखि आफ्नो कृषि पेसाप्रति सम्मान गर्न महसुस हुन्छ र उनीहरूलाई यस्ता किसिमका कार्यक्रमहरू उनीहरूलाई आफूलाई उत्पादन कसरी वृद्धि गर्न सकिन्छ र त्यसरी कसरी आफू सबल कृषक बन्न सकिन्छ, उत्पादन निर्भरमुखी कृषक नभइकन व्यवसायमुखी कृषक कसरी बन्न सकिन्छ भनेर उनीहरूलाई केही मात्रामा भए पनि जानकारी हुन्छ र समग्रमा रम्बा गाउँपालिकाको भएका विभिन्न किसिमका उत्पादनमूलकहरू यहाँको सामाजिक, सांस्कृतिक, आर्थिक गतिविधिहरूलाई केही न केही भए पनि, केही हदसम्म भए पनि माथि पुग्नलाई टेवा पुग्छ जस्तो मलाई लाग्दछ।
यशोदा फुड्स प्रोडक्ट लाली चाउचाउका प्रमुख मुक्ति प्रसाद भट्टराईजी हुनुहुन्छ।
नमस्कार, विष्णु प्रसाद भण्डारी, रम्बा गाउँपालिका अध्यक्ष। श्रीनगर टेलिभिजन हेरिरहनुभएका आदरणीय महानुभावहरूलाई गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिँदै यो दोस्रो अगाहाखोला कृषि पर्यटन तथा सांस्कृतिक महोत्सवको आयोजना जुन कृषि सहकारी संस्थाले गरेको छ, यसको मुख्य उद्देश्य अहिले भ्रमण वर्ष नेपाल भ्रमण वर्ष 2020लाई मध्यनजर गरेर यसबाट आन्तरिक एवं बाह्य पर्यटकहरू भित्र्याउने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरिएको छ।
उहाँलाई म अतिथि आसन ग्रहण गर्ने निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट आतिथ्यता ग्रहण गर्नको लागि मुक्ति प्रसाद भट्टराईज्यू, त्यसै गरी प्रदीप अर्यालजी हुनुहुन्छ, उहाँलाई पनि ससम्मान आसन ग्रहण गर्ने निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रो मुख्य प्रायोजक यशोदा फुड्सका प्रोडक्टहरू लाली चाउचाउ, अब पेट नराखौँ खाली सधैँ खाउँ लाली, करेन्ट चाउचाउ, करेन्ट मसला सधैँ प्रयोग गर्नुहोस्, करेन्ट चिया लगायतका उत्पादन छन्। त्यसै गरी हाम्रा मुख्य सहप्रायोजक हुनुहुन्छ आइएमई ब्याङ्क लिमिटेड तनहुँ शाखा, उहाँलाई पनि विशेष धन्यवाद छ।
यसको कृषि उपजहरू बिक्री गर्ने, कृषि उत्पादनलाई बढी प्रभावकारी बनाउने गरी यो कार्यक्रमलाई विशेष जोड दिएको छ।
अब ब्याङ्किङ कारोबारबाट समृद्ध देश बनाउने योजना उहाँको काँधमा छ। हामीलाई खुब खुल्ला ताउबाट उहाँले सेवा दिइरहनु भएको छ।
नेपालमै एउटा 100वटा पर्यटकीय गन्तव्य स्थलमध्ये रम्बादेवी, रिमिगा जस्ता पर्यटकीय स्थलहरू यही क्षेत्रमा पर्ने हुँदा यो क्षेत्रमा धेरै पर्यटकहरू यस्ता कार्यक्रमहरूको माध्यमबाट भित्र्याउन सकिन्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरिएको छ।
ग्लोबल आइएमई ब्याङ्कलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हामीलाई डान्स आइडल प्रायोजक गर्नुभएको छ National Agriculture and Forestry Company Private Limited ललितपुरबाट, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। कृषि यान्त्रिकरणका विविध सामग्रीहरू तपाईँ हाम्रो स्टलमा पनि देख्न सक्नुहुन्छ। नेसनल एग्रिकल्चरका सामग्रीहरू। त्यस्तै गरी हामीलाई टिकट प्रायोजन गर्नुभएको छ रम्बा मिलिजुली अक्षय प्रेस बुटोल ट्राफिक चोक ज्योति प्रधान हामीलाई टिकट प्रायोजन गर्नुभएको छ।
त्यसैले गर्दा हामीले विशेष गरेर यो पर्यटनलाई बढी आकर्षण गर्नका लागि यो कार्यक्रमलाई जोड दिएको छ।
त्यसै गरी ब्यानर सौजन्य गर्नुभएको छ लुम्बिनी गीत सङ्गीत डिजिटल प्रणाली तथा रम्बादेवी टुर्स एन्ड ट्राभल्स प्रणाली, जसका प्रोपराइटर हुनुहुन्छ मनिष पाम्पाली, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ।
हामीले यो राष्ट्रिय एवं कलाकारहरू लिएर आएर कलाकारहरूको माध्यमबाट पनि हामीले व्यापक प्रचार प्रसार गर्न कोसिस गरिएको छ।
त्यसै गरी मिडिया पार्टनर हुनुहुन्छ पाल्पा अनलाइन डट न्युज, त्यसै गरी श्रीनगर सामुदायिक टेलिभिजन, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ।
विशेषतः यही क्षेत्रका राष्ट्रिय स्तरमा चर्चित यही क्षेत्रका कलाकारहरूलाई हामीले आमन्त्रण गरेर उहाँहरूको कला र गलाको प्रस्फुटन गर्ने काम हामीले गरिरहेका छौँ।
सह आयोजक हुनुहुन्छ रम्बा गाउँपालिका, त्यसै गरी अगाहाखोला सरकार समाज काठमाडौँ, जसले हामीलाई निःशुल्क रूपमा आँखा शिविर पनि यही स्टेजको अग्रभागमा ल्याइदिनु भएको छ। यदि तपाईँको आँखामा समस्या छ भने निःशुल्क रूपमा आँखा चेक गर्ने, जाँच गर्ने व्यवस्था पनि हामीले यहीबाट गरेका छौँ।
हामीले यस क्षेत्रमा रहेका लुकेर रहेका कला र गलाका धनीहरू उनीहरूलाई पनि हामीले यो कार्यक्रमको माध्यमबाट परिचित गराउने र हामीले यो ती भाइ बहिनीहरूमा जुन लुकेर रहेको प्रतिभालाई प्रस्फुटित गराएर राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रमा परिचित गराउनको निमित्त पनि यो कार्यक्रमले टेवा मिल्ने हुँदा हामीले यो लोक आइडल जुन डान्स आइडलको कार्यक्रम पनि हामीले तयार गरेका छौँ।
उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु अगाहाखोला सरकार समाजले काठमाडौँलाई। त्यस्तै गरी हाम्रा प्रायोजकहरू हुनुहुन्छ शिवसागर एग्रो ट्रेडर्स, कालिकानगर बुटोल, कृषि यान्त्रिकरणका सम्पूर्ण सामग्रीहरूको अधिकृत विक्रेता पनि रहेको छ शिवसागर एग्रो ट्रेडर्स, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी पिपलबारे सैनिक सुल्तानी पसल बसपास तानसेन पाल्पा स्वदेशी तथा विदेशी डिजाइनका आधुनिक गहनाहरू पाइने ठाउँ पिपलनाडे भूमि सैनिक पसल तानसेन पाल्पा, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
त्यसैले गर्दा यो कार्यक्रमको विशेष गरेर महत्त्व यो क्षेत्रको परिचय गराउने, आन्तरिक एवं बाह्य पर्यटक भित्र्याउने, कृषि उपजलाई बिक्री वितरण गर्ने मुख्य उद्देश्य।
त्यसै गरी खनाल सप्लायर खनाल तानसेन पाल्पा, खनाल सप्लायर्समा पनि तपाईँ कृषि यान्त्रिकरणका विविध सामग्रीहरू सहुलियत मूल्यमा पाउन सक्नुहुन्छ।
आदरणीय दर्शकवृन्द, हामी श्रीनगर समाचारमा छौँ। पाल्पा जिल्लाको रम्बा गाउँपालिका को अगाहाखोलामा हिजोदेखि कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव र अगाहाखोला दोस्रो डान्स आइडल सञ्चालन भइराखेको छ। यो महोत्सव चाहिँ कस्तो भइराखेको छ भन्ने विषयमा हामी यहाँहरूलाई जानकारी गराउन लागिरहेका छौँ र यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हाम्रा सहकर्मी विकास काफ्ले हुनुहुन्छ। विकासजी,
हजुर।
हिजोको कार्यक्रम त्यहाँ समग्रमा कस्तो भयो अलिकता बताइदिनु न।
दोस्रो अगाहाखोला कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव 2076 एवं डान्स आइडल भनिएको छ। यो चाहिँ रम्बा गाउँपालिकाको पिपल डाँडाको पिपलटारीमा महोत्सव भएको हिजोको दिनमा यहाँको उद्घाटन भए तापनि यहाँको जनमानसको घुइँचो अत्याधिक देख्न सकिन्थ्यो। यहाँको कृषि पर्यटनको लागि विशेष गरी जोड दिएर यहाँ कृषि उपजहरू, यहाँका कृषि औजार यान्त्रिकरणहरूको प्रदर्शनी भएको थियो। अझ विशेष गरी भन्नुपर्दा बिना इन्धनको प्रयोग गरी, बिना कुनै पनि बिजुली डिजल पेट्रोलको प्रयोग नगरिकन एउटा खोलामा बगिरहेको फोर्सको पानीलाई 300 मिटर माथिसम्म फाल्ने र समूहमा चाहिँ 2 किलोमिटरसम्म फाल्न सक्ने एउटा यान्त्रिकरणको त्यो प्रदर्शनी यहाँ हामी देख्न सक्छौँ। र यहाँ कलाको सांस्कृतिकलाई पनि जोड दिँदा यहाँको चाहिँ हिजोको दिनहरूमा चाहिँ इन्द्र जोशी, त्यसै गरी प्रेम लामिछाने मगर, त्यस्तै कमल गाहा अनि त्यस्तै गरी हाम्रा पुरन गाहा लगायत कलाकारहरूको प्रस्तुति थियो भने आजको दिनमा पनि इन्द्र जोशी, राजेश भण्डारी, नारायण बस्याल, राजपट्टि मगर, त्यस्तै गरी लगायतका कलाकारहरूको प्रस्तुति रहने भन्ने मलाई आयोजक सांस्कृतिक संयोजक शिव भट्टराईले जानकारी दिनुभएको छ। यहाँ डान्स आइडल पनि भएको हुनाले हिजो 8 जना डान्स आइडलमा सहभागी हुनुभएको थियो र हिजोको डान्स आइडलमा 8 जना भएकोमा 2 जना डेन्जर जोनमा हुनुहुन्छ र आज चाहिँ तीलाई सेलेक्ट गर्ने चाहिँ अब कसो हुन्छ त्यो चाहिँ आज कार्यक्रमले बताउन सक्छ।
जस्तो कि त्यहाँ कृषि पर्यटन सम्बन्धीको महोत्सव, कृषिका स्टलहरू चाहिँ कति छन् र मान्छेको त्यसप्रतिको आकर्षण चाहिँ कस्तो छ विकासजी?
कृषि पर्यटन नै मेला महोत्सव भनेको भएर होला 75% चाहिँ हामी कृषिकै देख्न सक्छौँ। यहाँ चाहिँ केही मात्रामा एक दुईवटा मात्र अरू छन्। यहाँका मान्छेहरूलाई मोहित गर्न र मान्छेलाई तान्नको निम्ति यहाँ चर्ची पिङ र घुम्ने पिङहरू राखिएको छ, नत्र अत्याधिक मात्रामा चाहिँ यहाँका कृषि उपजहरू, यहीँ उत्पादन भएका विभिन्न आलुहरू, विभिन्न खाद्य सामग्रीदेखि लिएर यहाँ हामीले देख्यौँ माछा पालनहरू त्यहीँ गरेर देखाइएका धेरै यहाँ कृषि उपजहरू यहीँ भएको हामी देख्न सक्छौँ।
अविरल वर्षाले गर्दा 3 गतेदेखि सुरु गर्ने भनेको महोत्सव चाहिँ हिजो मात्रै 5 गतेबाट फेरि सुरु भयो, सर्यो महोत्सव चाहिँ। यो अहिले महोत्सव सरिसक्दाखेरि मान्छेको उपस्थितिलाई यसले असर पारेको छ कि छैन?
होइन, यो महोत्सव सरेको हुनाले चाहिँ केही रूपमा प्रभाव पारेको हो चाहिँ भन्न हामीले अनुमान चाहिँ गर्न सक्थ्यौँ, तर सांस्कृतिक पनि जोड दिएको हुनाले एउटा मान्छे गीत आउँछ गीत गाउँछ भन्ने हिसाबले मान्छेको दर्शक चाहिँ त्यसले खासै प्रभाव चाहिँ पारेको जस्तो देखिएन। अब यहाँ टर्की पिङहरू भएको हिसाबले मान्छेहरू त्यो खेल्न पाइन्छ, गीत गाएको हेर्न पाइन्छ भन्ने हिसाबले पनि मान्छेहरू आउनुभएको छ। र हिजो पानी चाहिँ उद्घाटन सत्र भए पनि पानीको पहिला पानी परेर क्यान्सल गरेर हिजो पनि पानी परेको थियो, तर त्यो पानीलाई चाहिँ कुनै परवाह नगरिकन कार्यक्रम अगाडि बढिरहेको छ। र यो सरेर 5 गतेदेखि 7 गते समापन भनिएको कार्यक्रम फेरि कार्यक्रम बढाएर 8 गते चाहिँ समापन गर्ने भनेर मलाई आयोजकले जानकारी दिएको छ।
ए भनेपछि एक दिन फेरि थप हुने भयो, 4 दिनको महोत्सव चाहिँ हुने भयो।
4 दिनको गर्ने भनेर चाहिँ आयोजकले जानकारी दिएको छ। यहाँको चाहिँ मान्छेहरूको दर्शकलाई चाहिँ अझ ठेक्न नसकेर चाहिँ मान्छेहरूले चाहिँ अझ एक दिन थप गर्ने भनेर चाहिँ जानकारी दिएको छ।
अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरास्वबियू पाल्पाको संयोजकमा पदम सोमई चयन हुनुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता भएपछि बनेको भातृ संगठन विद्यार्थी मोर्चाको संयोजकमा तत्कालीन माओवादी केन्द्रको तर्फबाट अखिल क्रान्तिकारीका जिल्ला अध्यक्ष सोमई संयोजक बन्नुभएको हो। यस्तै सहसंयोजकमा नेकपा एमालेको तर्फबाट अनेरास्वबियू अखिलका संयोजक हिरामणि पराजुली चयन हुनुभएको छ। पौष 27 र 28 गते काठमाडौँमा सम्पन्न भएको अनेरास्वबियूको पहिलो पूर्ण बैठकले जिल्ला कमिटिको संयोजक, सहसंयोजक र विभिन्न विभागहरू आयोगका सदस्यहरू गठन भएको हो। नेपाली काङ्ग्रेस पाल्पाले सरकारले ल्याउन लागेको सूचना प्रविधि ऐनको विरोधमा प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई विरोध पत्र बुझाएको छ। सरकारले सूचना प्रविधि ऐन नसच्याए थप आन्दोलनका कार्यक्रम गर्ने नेपाली काङ्ग्रेस पाल्पाका सचिव झपेन्द्र गैरीले श्रीनगर टेलिभिजनसँगको कुराकानीमा बताउनु भएको छ।
अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको निर्देशन अनुसार नेपालका 77वटै जिल्ला कार्य समितिलाई अहिले वर्तमान सरकारले हाम्रो अभिव्यक्ति स्वतन्त्रताप्रति सूचना तथा प्रविधि जुन विधेयक बहुमतले पारित गरेर संसदमा ल्याउँदैछ, त्यसका विरुद्ध नेपाली काङ्ग्रेसले यो विधेयक पारित भयो भने हाम्रो आत्मा भनेको अभिव्यक्ति स्वतन्त्रतामाथि नै यसले खलल पुर्याउँछ र मुलुक चाहिँ नि अधिनायकवादतर्फ केन्द्रित हुन्छ भन्ने मनसायले यसको विरोध स्वरूप केन्द्रको निर्देशअनुसार आज 77वटै जिल्लामा स्थानीय प्रमुख जिल्ला अधिकारी मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र दिने कार्यक्रम थियो र पाल्पामा पनि नेपाली काङ्ग्रेसको सभापति माननीय वीरबहादुर राणाको नेतृत्वमा पार्टीका पदाधिकारी, सल्लाहकार र पार्टीका विभिन्न तह र तब्कामा रहेका झन्डै 150 बढी सहभागीहरूले तानसेनको जिल्ला प्रशासन कार्यालयमा गएर निमित्त प्रमुख जिल्ला अधिकारी रमा श्रेष्ठ मार्फत सभापति वीरबहादुर राणाले ज्ञापन पत्र दिनुभयो र त्यो ज्ञापन पत्रमा जुन विधेयक छ अहिले जुन सरकारले समितिमा पास गरेर संसदमा ल्याउँदैछ, त्यो विधेयक ल्याउन हुन्न। यो ल्याइयो भने यसले चाहिँ नि हाम्रो अभिव्यक्ति स्वतन्त्रतामा समस्या पर्छ र मुलुकमा लामो समयदेखि ल्याएको यो संवैधानिक लोकतन्त्र, खास गरी लोकतन्त्रमाथि अत्यन्तै ठुलो खलल पर्न सक्छ र यसले चाहिँ नि मुलुक तानाशाहीतर्फ उन्मुख हुन्छ भन्ने किसिमको आशयलाई रोक्नको लागि नेपाली काङ्ग्रेसले यो विधेयक रोकिनुपर्छ र यो रोकिएन भने नेपाली काङ्ग्रेसले सशक्त रूपमा आन्दोलन गर्छ र यसको आन्दोलनको जिम्मेवारी सरकारले लिनुपर्छ भन्ने त्यसमा आशय छ। त्यसैले अहिले चाहिँ नि वर्तमान सरकारले यो विधेयक चाहिँ नि संसदमा नलरेर अविलम्ब फिर्ता लिनुपर्छ र फिर्ता लिएन भने यसले मुलुकलाई गम्भीर सिर्जना गर्छ भन्ने आशय रहेको छ।
पैसा कमाउन भनेर भारत गएका पाल्पाको तिनाउ गाउँपालिका 6 मस्यामका चित्रबहादुर सिंजाली सम्पर्क विहीन हुनुभएको छ। पैसा कमाउन भनेर भारत गएका पाल्पाको तिनाउ गाउँपालिका 6 मस्यामका चित्रबहादुर सिंजाली सम्पर्क विहीन भएपछि परिवारको बिचल्ली भएको छ। सिंजाली ससुराली गाउँका मामा ससुरा नाता पर्ने तिनाउ 4 सिद्धाडाँडाका खड्क दर्लामीले भारतको चेन्नईमा जागिर लगाइदिने भनेपछि उनीसँगै गत पौष 6 गते घरबाट हिँड्नु भएको थियो। 31 वर्षीय चित्रबहादुर बेपत्ता भएपछि परिवारको बिचल्ली भएको हो। उहाँलाई लाने दर्लामीले बाटोमा चित्रको मानसिक सन्तुलन बिग्रिएको र चेन्नईमा रहेको आफ्नो कोठामा पुगेपछि आफू शौचालय गएर फर्किँदा चित्र हराएको भन्ने मात्रै जवाफ दिएको चित्रका श्रीमती सावित्राले गुनासो गर्नुभयो। बुटबल पुगेपछि हामी हिँड्यौँ, पुगेर फोन गर्छु भन्नुभएको थियो। सावित्राले भन्नुभयो, हराएको 2 दिनपछि माइतकी आमाले फोन गरेपछि आफ्नो बुढा हराएको थाहा भएको हो। यसअघि 3 वर्ष विदेश र भारतकै विभिन्न स्थानमा काम गरेका चित्र गाउँकै इमान्दार र सोझो केटोको रूपमा चिनिएको चित्रका काका नोखबहादुरले जानकारी दिनुभयो। स्थानीय विद्यालयका शिक्षक समेत रहेका नोखबहादुरले दाइको छोरा चित्र हराएको भन्ने आफूलाई अहिलेसम्म पनि विश्वास नलागेको बताउनुहुन्छ।
चेन्नई भन्ने ठाउँमा जानको लागि आफ्नो मामा र बुहारीको अङ्कल खडक दर्लामीसँग यहाँबाट बुटवलबाट हिँडेका थिए र चेन्नई भन्ने ठाउँमा 13 गते पुगेका हुन्। पुगेको चाहिँ उहाँबाट जानकारी आएको थियो र गइसकेपछि ऊ चित्रबहादुर सिंजाली भन्ने कोठामा, हजुर, हजुर, पुसको 13 गते गइसकेपछि हामी बस्ने हो भनेर चित्रबहादुरलाई कोठामा छाडेर आफ्नो मामा अङ्कल पिसाब फेर्न भनेर टोयलेटमा गएर टोयलेटबाट फर्किएर आइसकेपछि हराएको भन्ने चाहिँ जानकारी त्यही दिन नदिएर त्यसको भोलिपल्ट मात्रै जानकारी गराएको।
13 गते पुसको।
अनि भोलिपल्ट यही हामीलाई सिधै जानकारी नगराएर आफ्नो घर शिरडाँडा भन्ने तिनाउ गाउँपालिका वडा नम्बर 4 शिरडाँडा भन्ने ठाउँमा उहाँको घर हो। र उहाँले आफ्नो श्रीमतीलाई फोन गरेर बताउनु भएछ। त्यसपछि सावित्रा बुहारीको मम्मीलाई त्यहाँ भनसुन भएछ। भनसुन भइसकेपछि बुहारी सावित्राको आमाले मात्रै बुहारीलाई जानकारी गराएपछि म त्यति बेला स्कुलमै थिएँ, अध्यापन गरिरहेको थिएँ। अकस्मात फोन आयो। त्यसपछि हामीले हराएको भन्ने जानकारी पाउने बित्तिकै यताउता नजिकका साथीहरूलाई बोलाइयो। त्यसपछि मेरै छोरी सीतालाई पनि बोलाएर हामीले अब के गर्ने भनेर यसो मोटामोटी सरसर्ती हेर्दाखेरि झ्याप्पै हामीलाई के आयो भने अब यो यसरी हामीले यो फेसबुकमा हाल्न भनेर हामीले यो।
भारतको चेन्नईमा लामो समयदेखि डोजर चलाउने खड्कबहादुर दर्लामीले सुरुमा हेल्पर राख्ने र पछि चालक बनाउने भन्दै चित्रलाई सँगै लगेका हुन्। फोनमा कुरा हुँदा खोज्दैछु मात्रै भन्नुहुन्छ। चित्रका श्रीमती सावित्राले प्रश्न गर्दै भन्नुभयो, खै खोजेका छैनन्, आँखाले देखिएन, खोजेको भए त थाहा हुन्थ्यो होला नि। चेन्नई आएपछि चित्रले रक्सी माग्यो, मैले रातिमा पाइँदैन भनेको हो। चित्रलाई भारत लाने खड्क दर्लामीले टेलिफोनमा भने। चित्रका 10 वर्ष र 5 वर्षका दुई छोरा छन्। बुढा बा र आमा छोरा हराएको थाहा दिइएको छैन। घरमा भाइले मात्रै थाहा पाएका छन्। कान्छो छोराले बालाई सोधिरहन्छ, फोनमा बोल्छु भन्छ, सावित्राको भनाइ छ। हराएका चित्रका छिमेकीहरूले उनलाई लैजाने खड्क दर्लामीको दोष रहेको बताउँछन्। दर्लामीले यताबाट फोन गर्दा गाली गर्ने, भारतीय महिला लगाएर फोन नगर भनेर धम्क्याउने गर्दछन्। चित्र सिंजालीसँगै पढेका छिमेकी खड्क कार्कीको भनाइ छ, न त हराएको उजुरी त्यहाँको प्रहरीलाई दिइएको छ, न त कसैलाई भनिएको छ। कार्कीले भन्नुभयो, हामीले त्यहाँका प्रहरीलाई रिपोर्ट गर्न र स्थानीय पत्रपत्रिकामा हराएको खबर छाप्न भनेका छौँ। दर्लामीले अहिलेसम्म केही गरेका छैनन्। चित्रको खोजीका लागि उनका श्रीमती, परिवार र आफन्तहरूले जिल्ला प्रहरी कार्यालय पाल्पामा निवेदन दिएका छन्। साथै पाल्पा जिल्लाका पत्रकारहरू मार्फत खोजीका लागि अपिल गरिएको चित्रका काका नोखबहादुरले जानकारी दिनुभयो। हवस् त, अहिलेलाई श्रीनगर समाचार यति नै। अर्को समाचारमा भेट हुने नै छ। तबसम्मका लागि समाचार युनिटलाई बिदा दिनुहोस्। नमस्कार।